Hey guys, what's up everyone? Welcome back to my channel. खाना राख्नुहोस्। तपाईँ यो ढिलो गरेकोमा क्षमा चाहनुहुन्छ कि हुनुहुन्न? खोर्सानी। यसको टेस्ट कस्तो छ, लिखितमा दिन सक्नुहुन्छ?
यसको टेस्ट कस्तो काँचो कुखुरा मासु जस्तो बनाउँछ अनि।
कान्छा छोराको युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ? वाउ। खै हौ, तपाईँले चाहिँ ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे मम्मीले चाहिँ।
ह्याप्पी बर्थडे भन्नुको खै? Birthday to you. Hey guys, what's up everyone? Welcome back to my channel. आज चाहिँ ह्याप्पी न्यु इयर, 2082 साल पनि लागेको छ र सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र आज चाहिँ ह्याप्पी न्यु इयर सँगसँगै मेरो भान्जी प्रज्ञा बोहराको चाहिँ बर्थडे पनि रहेको छ। सो आज बर्थडेको चाहिँ म भ्लग हाल्नु गइरहेको छु र आजबाट चाहिँ म 2082 साल पनि लाग्यो होइन, आजबाट चाहिँ म नयाँ नयाँ भ्लग भिडियोहरू अपलोड गर्ने कोसिस गर्नेछु। सो भान्जीको घरमा आएको छु, बर्थडेको तयारी धुमधामसँग हुँदैछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। Let's see what's going on here. साथीहरू, यहाँ चाहिँ आलु टक्क आलु उसिनिराख्नु भएको रहेछ। यहाँ भान्जीहरूकोमा आइपुगेको छु म चाहिँ। अनि यहाँनिर टक्क यो के भन्छ, प्राउन हो कि के, फुलाउनुलाई सुकाइराख्नुपर्छ। यहाँ जिरा, अनि यता चाहिँ यहाँ धुमधाम तयारी हुँदैछ। यहाँ हाम्रो रुपेन के पो ओख्राबु, ह्यान्डसम ओख्राबु लिम्बू। यता मोक्तान छ्या सिरेङमा, सिरेङ निकान्छी। यता हाम्रो प्रतीक के गर्दैछ यो? ए, अनि यता दिदीहरू, आन्टीहरू, यता माइली भाउजूहरू हुनुहुन्छ। यहाँ टमाटरहरू सबै कटिङ भइसकेको छ, खानेकुराहरू सबै रेडी हुँदैछ। अनि यहाँ साइली आन्टीले चाहिँ चट्ट त्यहाँ सलादको लागि बनाउँदै हुनुहुन्छ। ओ मेरो भाइ, ह्यान्डसम भाइ, मेरो कान्छा भाइ, यो चाहिँ 1M, 1M Anis अरे नाम, आजै थाहा पाएको मैले त। यता हाम्रो प्रतीक भाइ बसिरह, मेरो बुढी माइली भाउजू चाहिँ यहाँ के काट्दै हुन्छ, गाजर काट्दै हुनुहुँदो रहेछ। यहाँ सबै कुराहरू चाहिँ रेडी भइसकेको छ। हाम्रो आन्टी चाहिँ फेरि खाँदै पनि हुनुहुन्छ। अनि यता दिदी कुकिङ गर्दै हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु नबिर्सिनु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला र लाइक, कमेन्ट, सेयर जरुर गर्नु होला। साथीहरू, हामी चाहिँ यहाँ मादले अङ्कलकोमा मासु लिन आएको थियौँ होइन। मासु चाहिँ अघि भनेर होइन 2 बजीतिर पकाउनु काटेर रेडी गर्नु भनेको, यहाँ अङ्कल भर्खर आएको पुग्दै चाहिँ हेर्नु है, अब हेर्नु है, यहाँ हेर्नु त के भन्नु अब। एक दुई शब्द जाओस् साथीहरू, कमेन्टमा हान्नु यो अङ्कललाई यसो गाली साली हान्ने होला। अब यहाँ भर्खर आएको पुग्दै यहाँ के हो तरिका यो, किन यस्तो ढिलो? तपाईँ यो ढिलो गरेकोमा क्षमा चाहनुहुन्छ कि हुनुहुन्न? के भन्न चाहनुहुन्छ तपाईँ मेरो युट्युब फ्यामिलीलाई? सजाय साथीहरू, सजाय कमेन्टमा गर्नु होला। यहाँ हाम्रो तर मादले अङ्कल चाहिँ एकदम कलाहरूमा चाहिँ एकदम माहिर हुनुहुन्छ। यो सबै यो जति पनि मुढाहरू देख्नुहुन्छ नि, यो चाहिँ ढोल बनाउनुको लागि हो। यो चाहिँ चट्ट दुलो पारेर चाहिँ यहाँ छेडेर चाहिँ बाबाले दामी दामी च्याब्रुङ बनाउँछ। ए भित्र बनाउँदै गरेको नि रहेछ त हौ। यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यहाँ बनाएर रेडी गरेको छ बाबाले। आम्मा, यस्तो मजाले खोलेको है। बाबाको कला चाहिँ मान्नुपर्छ क्या। यहाँभित्र दुई तिनवटा रेडी रहेछ। सो अब मासु चाहिँ हामी भरे मात्रै लाने भयो। यहाँ भर्खर कतिखेर आउनु अङ्कल?
अब आधी घन्टामा आउँदा भयो भने सबै तयारी पार्छु। एकदम।
आमा। ल, भरे आउँछु। सो साथीहरू, हामी चाहिँ यहाँ मादले अङ्कलकोमा मासु लिन आएको थियौँ। हामी चाहिँ खाली फर्किँदैछौँ। अब घर गएर के हुँदैछ म तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ हाम्रो खाजा खाने ब्रेक टाइम भएको छ। यहाँ हामी सबैजना चटपटे खाँदैछौँ। ओ कान्छा प्रतीक, यता हाम्रो भेना, कता हो भेना? कस्तो छ केटा चटपटे?
मिठो छ।
मिठो छ? कान्छालाई मन पर्यो? ओइ पोखराको जेठा, ठिक छ? मेरो चाहिँ खोर्सानी मात्रै धेरै छ जस्तो छ। हँ? यहाँ सिरेङ्नी कान्छी चाहिँ चटपटे खाँदैछ बसेर। And yes, here is Xavier. खोर्सानी। प्र्याङ्क हानेको क्या यो चाहिँ।
के भयो? खोइ फेरि भन, खाने अरे? छाकै पछि चाहिन्छ मासु? पैसा त छप्प बोक्नु रहेछ त हौ, धेरै दिइ पठाउनुहुन्छ है। 24-25 भइसक्यो। 10 रुपियाँको डिस्काउन्ट भयो हामीलाई। ल।
डिस्काउन्ट होइन।
ए बाबाले त 10 रुपियाँ पनि छोडेन यार, बाबै कडा हो कडा हो। ल लाग्नु पर्यो।
नाफा छैन नि त।
गुड एकदम।
नाफा छैन अनि के गर्छु?
ल अब खुट्टा टाउको पनि लान्थेँ, फेरि हिजो मैले 2 किलो ल्याएको छु। के गर्नु, बिग्रिन्छ हौ।
अहिले त गर्मीमा।
फ्रिजमा राख्नुपर्छ, कहिले लाइन गइदिन्छ, कुलमान घिसिङ नभएपछि त गाह्रो छ। लु गएँ अङ्कल। लु यो साथीहरू, यहाँ मासु चाहिँ बोरामा हालेर लिएर जाँदैछु म। यता बाटो यहाँ स्कुटी राखेको छु, यो चाहिँ हाम्रो जेठी भाउजूको स्कुटी हो। पर हाम्रो बुवा मम्मी पनि आउँदै हुनु रहेछ। सो अब यसलाई चाहिँ लगेर काटकुट गर्नु पनि बाँकी छ, बाबाले काटेन रहेछ। अब गएर काटेर चाहिँ चट्ट पकाउने हो। सो बेलुन फुलाउँदै गरेको हाल्नुपर्छ यत्तिकै। यता हाल्नुभएको छ। पोटेटो तरकारी, it's time of potato. So साथीहरू, अब चाहिँ 5:30 पनि भइसकेको छ र 6 बजीको सायद हो। अनि हामी चाहिँ रेडी गर्दैछौँ, यहाँ मासु पाक्दैछ चट्ट। मासु पकाउने चाहिँ हाम्रो यहाँ रुपेन सर हुनुहुन्छ। आमा, यसलाई त ह्यान्डसम ह्यान्डसम। हेलो हेलो, कति नुन हाल्नुभयो?
नुन? नुन हाल्नु बाँकी छ अब।
ए, के के हाल्नुभयो यसमा?
यहाँ चाहिँ तेल अनि त्यसपछि मासु मात्रै हालेको छु।
यसको टेस्ट कस्तो छ, लिखितमा दिन सक्नुहुन्छ?
यसको टेस्ट कस्तो काँचो कुखुरा मासु जस्तो बनाउँछ अनि
यत्तिको चाहिँ हुनु पर्यो।
त्यो कस्तो हुन्छ भने न्युट्रेला सोयाबिन जस्तै।
ओ my God, कडा आयो कडा आयो। यो चाहिँ के हो, यसलाई के भनिन्छ?
यसलाई चाहिँ टमाटर भन्छ, इङ्ग्लिसमा टोमेटो।
ओ, इङ्ग्लिसमा टोमेटो। यो चाहिँ के हो भने त्यो?
यसलाई तेल भन्छ नेपालीमा, इङ्ग्लिसमा चाहिँ oil.
Thanks for information, thanks for information.
गरिन्छ अनि
Legend legend. So यता हाम्रो यहाँ डेकोरेसनको काम पनि सकिसकेको छ। चट्ट बेलुन सेलुन लाएर लाइटिङहरू फिट गरेको छ अनि 3टा कुर्सी राखेको छ अनि एउटा टेबल, व्हाइट टेबल राखेको छ। अब चाहिँ सायद हुँदैछ। बर्थडे गर्लहरू अब लेडिज पार्टी मेकअपको लागि गएको छन्। अनि अब रात पर्दै गयो। सो अब चाहिँ केक सेक पनि लिनु जान्छु म। सो केक लिनु गएर आएर चाहिँ म केक कस्तो छ अनबक्सिङ गरेर देखाउन छु। सो साथीहरू, अब चाहिँ हामी केक लिनु जाँदैछौँ। यहाँ हाम्रो रुपेन र हाम्रो भेनाले चाहिँ कुक गर्दै गर्नुहुन्छ होइन। अनि हाम्रो यता कान्छा ह्यान्डसम भाइ र म चाहिँ चट्ट केक लिनु जाँदैछौँ। औ भाइ स्कुटी रहेको छ, अब हामी जान्छौँ। एकैचोटि अब केक लिएर आएपछि भेट्नेछु। साथीहरू, हामी केक लिएर आइसकेको छौँ फाइनल्ली भान्जीको घरमा। यहाँ भान्जी पनि रेडी भएर आयो। आज त यहाँ मम्मी पनि साह्रै राम्री भएर बस्नु रहेछ त। हाम्रो बर्थडे गर्ल अनि यता बोजूसँग भित्र हाम्रो बर्थडे गर्ल र यहाँ यो बसिराख्नु भएको रहेछ। कान्छा छोराको युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ?
युट्युब च्यानल पनि अब राम्रै छ होला, राम्रै छ भने ठिकै छ भन्छु।
ए, सबैजनाले सब्सक्राइब गरिदिनु भनिदिनु।
सबैजनाले सब्सक्राइब गरिदिनु, अब सबैलाई अब उसको अब रमाइलो लाग्ने नै गरिदिनु पर्यो।
लिया बर्थडे गर्लले पनि एक दुई शब्द।
लाइक सब्सक्राइब गरिदिनु होला।
कान्छी बुहारी छ, साथी साथी भनेर राम्रै ब्रेन साथी लिएर आएको छ र यहाँ। ब्रेन साथी उनीहरू राम्रै राम्रै टप टपको
ल।
वीरेन साथी होइन?
वीरेन साथी।
प्रदीप काठमाडौँतिरै छ।
ए, बर्थडे गर्ललाई त छेलिहालेछ नि। Wow, cake.
कति राम्रो।
ला, म त बिर्सेछु नै पो।
यता अगाडिबाट देखाउनु न। देखाइदिनु त। कसरी देखाउनु? मैले देखाइदिन्छु। यतैपट्टि छ है हाम्रो।
बिरेनले छ गुनेमा दुई सँगै आउँदै थियौँ। त्यहाँ मेनी बहिनी पनि आउने र नुहाएर अनि लु मेनी बहिनी आइज।
यता हाम्रो सानी सानी बेबी पनि रेडी हुँदैछिन् मामुसँग। सेसेमा आमै ला रुई जानु आँट्यो त। यता हेर्नु, यता हेर्नु आमा नि मेरो छोरीलाई। लु ओबी कस्तो पो देखि गयो। ओहो, आज बर्थडे गर्लको साथी।
पम्फा दिदी।
यहाँ हाम्रो नाति पनि आइसकेको छ, सम्राट विराट। केक काट्नुको लागि हामी चाहिँ वेटिङमा छौँ। अब यहाँ यता सबै आइसक्नुभएको छ। यता हाम्रो आन्टी पनि हुनुहुन्छ। आज हाम्रो फर्स्ट के भन्नु, फर्स्ट मेहमान। ओ मितेके आयो, मोटाएर आयो मितेके। खोइ खोइ ला के भयो यता हेर। ला मिसेकोले त प्रज्ञाको साथीहरू पनि यता आएर बसिरहेको छन्। के हो आज किन ढिलो? Why late? What happened to you? यता आलुको चना, ए सम्राचना, यता युन्चना।
चिन्डी हो चिन्डी।
लु गाड्नु गाड्नु। हाम्रो बर्थडे गर्लले चाहिँ अब क्यान्डल गाड्दै हुन्छ। ल बाँड्नु। हो भयो भयो भयो, हो त्यति त्यति वरिपरि गोलो। चाहिँ केक काट्नुको लागि बसिरहेको छौँ यहाँ, एक दुईजना आएपछि केक काट्ने भनेर।
हेलो, म खै म यहाँ स्प्रे हान्ने म र नाति होइन।
ओ बोजू नाति यहाँ चाहिँ।
बोजू नाति रक्स।
त्यो त हातमा यसो यसो।
ल।
बर्थडे गर्लले।
बर्थडे गर्लको त्यो त।
ल यता आउँदै हुनुहुन्छ हाम्रो पाहुनाहरू।
खै टुङटुङ।
टुङ टुङ। ओ, ह्याप्पी बर्थडे। यो त के भयो? ट्याङ ट्याङ मात्रै भयो।
ल ट्याङ ट्याङ मात्रै छ।
ए, अनि मैले लास्टमा मात्रै भनेको नि। ह्याप्पी बर्थडे टु you ला।
भोलि सघाउनु नसघाउने।
ए नानी ला। ओ happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल कता कता छ भिडियो?
फु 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 फु।
फु यहाँ दियो फुक्नु न, फु।
अब यता।
ल निभ्यो त एकैचोटिमा। Happy birthday, happy birthday to you. ल ल ल भयो भयो अब। खै हौ तपाईँले चाहिँ ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे मम्मीले चाहिँ।
ह्याप्पी बर्थडे भन्नुको खै? कहाँ पो हेरेको हेरे हुनु।
केक काट्नु।
ल सिकाउ अरे।
माथिदेखि काट्नु।
जाऊ न उतै।
दाजु माथिदेखि काटिदिनु नि। काट्नु काट्नु।
Happy birthday
काटेर युयुलाई।
युयुलाई। ए न। Happy birthday to
हो त युयुलाई खुवाइदिनु। सुगर हो कि सुगर छ कि युयुलाई? अलिकति खुवाइदिनु।
थोरै थोरै खानु।
थोरै थोरै।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday, happy अब खुवाइदिनु, भान्जीलाई खुवाइदिनु।
छोरीले आँ गर्नु थाल्छ। ल ए ला सक्यो। ला ला लु लु भयो भयो। सेसेमा यता हेर्नु। लु लु लु। ओ हाम्रो जाने काका पनि आउनुभयो। ओ ओए काका।
झरेको छ त्यसको चप्पलै
2082 सालको हाम्रो फुर्के नातिनीको यो के अरे बर्थडे महिना दिनको बाटै मिलेको उपलक्ष्यमा आज चाहिँ हाम्रो नातिनीलाई अब यहाँ
काका एकछिन आज काकाको बेग्लै छ आज। काक्ला काकाको आज अनुहारै उज्यालो न उज्यालो छ। ला
म त भान्जीलाई पो खुवाइदिनु त आफै खानु भयो त।
ला के भन्छ हौ?
ल अब सेसेमा
लिटो खुवाउनु आँट्यो भन्दैछ होला नि। ल।
कसले मेरो भात खाइदिन्छ यो? कता पो मिसेके? म धेर खाँदिनँ के गुल्यो। अब यो सेसेमाले लगाइदिनु पर्छ।
अल्ला।
लु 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 लु।
ओहो लु।
लु सानो भयो अब के गर्नु, लु सक्नेहरू यता।
बाबा र मम्मीको हौ।
ए त्यो केक होइन के ए रातो त आमै। के को झोला?
किचनको उयोमा हौ, कालो कलरको।
फेरि हामीले सेसेलीलाई देखाउँदैको। यता हेर्नु सेसेमा के हो पारा? दिदीको बर्थडेमा बस्यो। के को बेलुन एक्स्ट्रा?
सेवारो हो खै।
लिएको। खै त अनि।
ल।
हजुर व्यक्त गर्न चाहन्छु। धेरै पढ्नु, ठुलो ठुलो हुनु, मम्मीलाई धेरै रिस नउठाउनु, अलिक भात खानु, पढाइमा राम्रो गर्नु, जिन्दगीमा ठुलो मान्छे बन्नु।
खै हस् पनि भन्दैन कोनि के हो, नभन्ने
अब कसरी अब के गर्नुपर्ने?
अब पैसा दिनुपर्ने।
चक्लेट दिएकै छुइनँ।
लु लु एक क्विन्टल हाल्नु।
बेसी मान्छु।
खानु अरे।
खोइ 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 बाटो खोइ।
म त मनमा आशीर्वाद दिन्छु ल, उत्र दिन्छु। बन्डाहरूले बोकिसक्नु जस्तो लागिसक्यो मलाई, गाह्रो छ मलाई। दाजु नुहाएर गइसक्नु होला तल, अघि भनिन। कान्छीको पालो म टिका लाउँदिनँ।
भनेर।
अब खाने के खाने जाने।
सो अब चाहिँ बर्थडे पनि सकिएको छ। यताभित्र चाहिँ को को छन् हौ? यहाँ प्रज्ञाको साथीहरू। Hello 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 hello. ओहो, यता हाम्रो बुवा र काका हुनुहुन्छ। काका, भतिजको युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ? एक दुई शब्द जाओस् न त।
राम्रो होस्, फलोस् फुलोस्,
त्यति नै। लु धन्यवाद। त्यसो भए। औ नाति, के छ अनि?
अनि यो त साह्रै सेलो जस्तो छ त।
सो यता हाम्रो केटाहरू चाहिँ अब लागिसकेको छ। अब चाहिँ अन्तिम अन्तिम चरणमा हामी आइसकेको छौँ। सो साथीहरू, अब चाहिँ हाम्रो केक कटिङ कार्यक्रम चाहिँ सकिसकेको छ र यहाँ खानाको स्टक हेर्न आएको छु म चाहिँ। खाना चाहिँ इनफ रहेको छ अहिलेसम्म पनि। बाहिर खाँदै हुनुहुन्छ। यहाँ चाहिँ धेरै भयो जस्तो छ, पुग्दैन होला भनेको, अझै यत्रो छ। Still we have this much rice. So यहाँ केक खाँदै हुन्छ हाम्रो साइली आन्टीले। ठिक छ टेस्ट। दामी भएछ त। यहाँ फोटोसुट हुँदैछ मम्मी छोरीहरूको। खोइ अब म चाहिँ यहाँ जोजोको भात लिएर घर जान्छु। यो चाहिँ जोजो र बिहानीको लागि। अब म चाहिँ बाटो लाग्नु पऱ्यो है। के के छ खानाहरू पनि डङ्गुर उब्रेको अवस्था। आम्मा, मासु यत्रो उब्रेछ, भात त ला आधी सोरै उब्रेछ नि। फोटोसुट। लु अब म चाहिँ लागेको है। अँ एकछिनमा आउँछु, उता खानासाना दिन्छु जोजोलाई, अनि जोजो बिहानीलाई लिएर आउँछु म। म चाहिँ यहाँ जोजो र बिहानीको लागि मासु भात लिएर आउँदैछु। के गर्दैछन् है त यो दुइटा चाहिँ, हेरौँ है त। बिजोग भएर बस्यो होला आज चाहिँ। घरको मान्छेहरू कहाँ गयो भन्दै बस्यो होला। ओइ जोजो बिहानी, आज त गुमुतेकै ठाउँ भयो तिमीहरूको। हे हेर्न सक्नुहुन्छ। ओहो नि त बिचरा मेरो जोजो बिहानी। टक्क मुसेर चाहिँ मासु भात आज तिमीहरूलाई भान्जीको बर्थडेको उपलक्ष्यमा। यिनीहरूलाई चाहिँ किन नलगेको भने यो चाहिँ एकदम छुच्ची छ क्या, यो हाम्रो बिहानी चाहिँ। यो जोजो चाहिँ ठिकै छ, यो चाहिँ छुच्ची छ, मान्छे टोक्छ गर्छ भनेर आज चाहिँ यिनीहरूलाई खोरमै बाँधेर राखेको थियौँ। यिनीहरूको बिजोग भएछ बिचरा। अब भातसात दिएर चाहिँ यिनीहरूलाई म डुलाउनुको लागि लान्छु। एक तेरा अझ चिल्लो ज्यादा भएछ, छेर्छन् होला हौ झाँटो। ल जोजो, खा खा जोजो, बिहानी ल खा जोजो खा। मै नि अब यिनीहरूलाई पानी ल्याइदिनुपर्छ। सो साथीहरू, मैले चाहिँ जोजो बिहानीलाई खानासाना पनि दिइसकेँ, पानी पनि दिइसकेँ। अब चाहिँ म जोजो र बिहानीले खाइसकेपछि फेरि पनि म उनीहरूलाई डुलाउनु लानेछु, हग्नु मुत्नुको लागि लानुपर्छ। आज दिनभरि खोरमा बसेर आज इरिटेट भएको होला होइन।
उनीहरूलाई चाहिँ किन नलगेको भन्दाखेरि त्यो बिहानी छ नि, सानी चाहिँ एकदमै छुच्ची छ क्या। अनि उता लग्दा मान्छेहरू आउँछन् ओर्छन्, भरे टोक्छ ओर्छ भनेर चाहिँ हामीले खोरमै थुनेर राखेको थियौँ। जोजोले चाहिँ टोक्दैन, अर्को सानो चाहिँ एकदम छुच्ची छ, त्यसले चाहिँ टोकि नै हाल्छ। त्यही भएको कारणले गर्दा चाहिँ यिनीहरूलाई खोरमै राखेको थियो। सो आज चाहिँ न्यु इयर सँगसँगै भान्जीको बर्थडे पनि मनाइयो मजाले। र तपाईँहरूले पनि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। र यदि भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर जरुर गर्नुहोला। So see you in the next video. Thanks for watching.